Om Shanti, good morning. बापदादाका प्यारा प्यारा पद्मा पदम भाग्यशाली बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल असार 9 गते सोमबार, तदनुसार 23 जुन 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो सबैभन्दा पहिलो पाठ हो म आत्मा हुँ, शरीर होइन। आत्मा अभिमानी भएर रह्यौ भने बाबाको याद रहनेछ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, तिमी बच्चाहरूसँग कुन गुप्त खजाना छन् जुन मनुष्यहरूसँग छैन? उत्तरमा बाबा भन्नुहुन्छ, तिमीहरूलाई भगवान बाबाले पढाउनुहुन्छ, त्यो पढाइको खुसीको गुप्त खजाना तिमीहरूसँग छ। तिमीलाई थाहा छ, हामीले जे पढिरहेका छौँ भविष्य अमरलोकको लागि हो, न कि मृत्युलोकको लागि। बाबा भन्नुहुन्छ, बिहान सबेरै उठेर घुमफिर गर, केवल सबैभन्दा पहिलो पाठ याद गर्यौ भने खुसीको खजाना जम्मा हुँदै जानेछ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, योग बलले आफ्ना सबै कर्मेन्द्रियहरूलाई वशमा पार्नु छ। एक बृहस्पति बाबाको यादमा रहनु छ। सच्चा वैष्णव अर्थात् पवित्र बन्नु छ। नम्बर 2, बिहान उठेर पहिलो पाठ पक्का निश्चय गर्नु छ, म आत्मा हुँ, शरीर होइन। हाम्रो रुहानी बाबाले हामीलाई पढाउनुहुन्छ, यो दुःखको दुनियाँ अब परिवर्तन हुनेछ। यसरी बुद्धिमा सारा ज्ञान स्मरण भइरहोस्। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। हर खजानालाई कार्यमा लगाएर पद्मौको कमाई जम्मा गर्ने पद्मा पदम भाग्यशाली भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, हर सेकेन्ड पद्मौको कमाई जम्मा गर्ने वरदान ड्रामामा सङ्गमको समयलाई मिलेको छ। यस्ता वरदानलाई स्वयंको लागि जम्मा गर र अरूलाई दान गर। यस्ता सङ्कल्पको खजानालाई, ज्ञानको खजानालाई, स्थूल धनरूपी खजानालाई कार्यमा लगाएर पद्मौको कमाई जम्मा गर, किनकि यस समयमा स्थूल धन पनि ईश्वर अर्थ समर्पण गर्नाले एक नयाँ पैसा एक रत्न समान मूल्यको हुन्छ। त्यसैले यी सबै खजानाहरूलाई स्वयंको लागि वा सेवाको लागि कार्यमा लगायौ भने पद्मा पदम भाग्यशाली बन्नेछौ। स्लोगनमा बाबा भन्नुहुन्छ, जहाँ दिलको स्नेह छ त्यहाँ सबैको सहयोग सहजै प्राप्त हुन्छ। अच्छा, ओम शान्ति। आज हामी समान लिनेछौँ, म पद्मा पदम भाग्यशाली आत्मा हुँ। म पद्मा पदम भाग्यशाली आत्मा हुँ। ओम शान्ति।